नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। सरकार गठनको तयारीमा रहेका कंग्रेस र माओवादीका शीर्ष नेताहरूले मधेसी मोर्चालाई मनाएर सरकारमा समर्थन जुटाउनका लागि प्रयासरत रहेको छ। यही क्रममा कंग्रेस र माओवादीले शनिबार मधेसी मोर्चासहित संघीय गठबन्धनका नेताहरूसँग छलफल गरेको छ। छलफलमा भावी प्रधानमन्त्री प्रचण्डले समर्थन गर्न र सकेसम्म सरकारमै सहभागी हुन मधेसी मोर्चालाई प्रस्ताव गर्नुभएको छ भने मोर्चाले सरकारमा सहभागिता र समर्थनका लागि विभिन्न शर्तहरू अगाडि सारेको छ। मोर्चाले उठाएका माग सम्बोधनका विषयमा सुझाव दिन नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चा बीच कार्यदल बनाउने सहमति पनि भएको छ। मोर्चाले आफ्ना माग सम्बोधन भए मात्र अब बन्ने सरकारलाई समर्थन गर्ने बताएपछि कंग्रेस माओवादी तत्काल कार्यदल बनाएर अघि बढ्न सहमत भएका हुन्। सरकार गठनमा मधेसी मोर्चा वा संघीय गठबन्धनको भूमिका के हुन्छ, सरकारमा सहभागी हुन मोर्चाका शर्तहरू के के छन्, यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद सर्वेन्द्रनाथ शुक्लालाई। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो कार्यदल बन्यो, अब यसपछि यहाँहरूको आन्तरिक तयारी के छ? मधेसी मोर्चाको सरकारमा सहभागी हुँदै हुनुहुन्छ या हुने अहिलेसम्म कुनै योजना छैन?
होइन, हिजो उहाँहरूले बैठक बोलाउनु भयो, हामी त्यसमा सहभागी भयौँ र हामीले बडो स्पष्ट तरिकाले के भन्यौँ, जुन हामीले विगतदेखि नै केही कुरा उठाउँदै आएका छौँ र केही कुरा तत्काल मन्त्री परिषदले सम्बोधन गर्नुपर्छ सरकार बन्नासाथ, र केही कुरा हाम्रो संविधानमा विभेदकारी धाराहरूलाई हटाउन संशोधन गर्ने भन्ने कुराहरू छ। त्यो दुईटा पक्षलाई हामीले त्यहाँ राख्यौँ र हाम्रो भनाइ के थियो भने यसको बारेमा एउटा चाहिँ लिखित प्रतिबद्धता आउनुपर्छ। त्यो लिखित प्रतिबद्धता आएपछि हामीले समर्थन गर्छौँ यो सरकारलाई बाहिरबाट प्रधानमन्त्रीको निर्वाचनको दौरान। जहाँसम्म सहभागिताको प्रश्न छ, निश्चित रूपमा उहाँहरूले आग्रह गर्नुभएको छ, तर हामीले स्पष्ट शब्दमा के भनेका छौँ भने अहिले हामी कुनै पनि हालतमा सहभागी हुँदैनौँ सरकारमा। यदि तपाईँहरूले प्रतिबद्धता व्यक्त गरेका कुराहरू इम्प्लिमेन्ट भयो, त्यो लागू भयो भने हामी त्यसपछि अनि सहभागिताको लागि छलफल प्रारम्भ गर्छौँ। जबसम्म त्यो पुरा हुँदैन, त्यो बाटोमा अगाडि बढ्दैन, मार्गचित्र अनुसार तपाईँहरूले हिँडेर त्यो लक्ष्यमा पुग्ने कुरा निश्चित हुँदैन, त्यो सुनिश्चित नभएसम्म हामी सरकारमा सहभागी हुनको लागि हामीले छलफल पनि गर्दैनौँ भन्ने कुरा हामीले भनेका थियौँ।
त्यसो भए तपाईँहरूको शर्तहरू रहेका छन्, कसरी यो शर्तलाई अलिकति स्पष्ट रूपमा बुझाउनुहोस् न। सरकारमा सहभागी नहुने तर समर्थन चाहिँ गर्ने।
समर्थन अब दुईटा कुरो छ। मन्त्री परिषदको जहाँसम्म मन्त्री परिषदबाट निर्णय हुने कुराहरू जुन छ, जुन हामीले राख्छौँ पनि, यो कार्यदलले राख्छ, त्यसमा सबभन्दा पहिलो कुरो शहीद घोषणा हुनुपर्छ, घाइतेको उपचार खर्च जुन बाँकी छ र केही उपचार कन्टिन्यू छ त्यो गर्नुपर्छ, त्यसपछि गिरफ्तारीहरूको रिहाई गर्नुपर्छ, मुद्दाहरू राजनीतिक मुद्दाहरू फिर्ता हुनुपर्छ र जुन विगतमा भएका दमनहरू छ त्यो दमनको छानबिन हुनुपर्छ। यो पाँचवटा कुरा क्याबिनेटले गर्ने कुरा हो, एउटा आयोग गठन गरेर। र त्यसपछि संविधान संशोधनका जुन कुरा छ, सीमाङ्कन लगायतका जुन उहाँहरूको आफ्नो दुई दलको सम्झौतामा पनि उहाँहरूले राख्नु भएको छ, त्यो संविधान संशोधनका कुराहरूमा हामी तिनटै पक्षले गम्भीरताका साथ यसलाई लिने, किनभने हिजो ओलीजीलाई त्यो अनुहारबाट चित्त नबुझेर अथवा उहाँको बोलीबाट दुखी भएर मात्रै हामीले हटाएको होइन, त्यसको त्यो प्रवृत्तिको विरोधमा जसले राष्ट्रलाई समस्याको समाधान गरेर निकास दिने कुरालाई ठ्याक्कै रोकिरहेको थियो 5 महिनादेखि।
त्यसो भए तपाईँहरू पनि यसो बुझ्दाखेरि ओली सरकार ढलाउनुमा जसरी ढाल्नुमा जसरी सहयोग गर्नुभयो यहाँहरूले मधेसी मोर्चा र सङ्घीय गठबन्धनले, त्यसो भए त यो सरकारले अब बन्ने सरकारलाई चाहिँ सहमति छ वा साथ समर्थन छ भन्ने कुरा त हामीले यसै पनि बुझ्नु पर्यो।
होइन, समर्थन हामी के को लागि, हिजो हामीले विरोध के को लागि गर्यौँ भने त्यही लक्ष्यको पूर्तिलाई यो देशले एउटा निकास पाओस् र जबसम्म यो सरकारले निकास दिने बाटोमा लागिरहन्छ हामी समर्थन दिइरहन्छौँ। हामीले त्यो समर्थनको
एक हिसाबले तपाईँहरू विश्वस्त हुनुहुन्छ अब बन्ने सरकारले यहाँहरूको मुद्दालाई सम्बोधन गर्छ।
विश्वस्त हुनलाई हामीले लिखित प्रतिबद्धता खोजिरहेछौँ, किनभने भाषणमा त उहाँहरूले धेरै समयदेखि भनिराख्नु भएको छ, प्रचण्डजी 6 महिनादेखि भन्नुभएको छ र नेपाली काङ्ग्रेसको सभापतिले निर्वाचनभन्दा अगाडिदेखि मधेसको मुद्दालाई प्रायोरिटीमा म सम्बोधन गर्छु भन्दै आउनु भएको छ।
एउटा कुरा मैले यहाँलाई रोकेँ,
तर त्यो भनाइ कार्यरूपमा देखियोस् भन्नको लागि पहिलो शर्त कमसे कम लिखित, यद्यपि यो देशमा धेरै लिखित प्रतिबद्धताहरू भएको छैनन्। हेर्नुहोस्, राष्ट्र प्रमुख र सरकार प्रमुखको हैसियतले हस्ताक्षर गरेको स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूको हस्ताक्षरित कागज जसमा तत्कालीन एमालेका महासचिव र प्रचण्डजी पनि हुनुहुन्थ्यो, त्यो पनि लागू हुन सकेन, त्यसमा पनि बेइमानी भयो। तैपनि
मैले एकैछिन यहाँलाई रोकेँ, जस्तो सम्झौताको कुरा गर्नुभयो, सहमतिका कुरा गर्नुभयो, विगत हेरौँ एकचोटि। विगत यो 10 वर्षमा पटक पटक मधेसी दल लगायत मधेसी मोर्चा जहिलेदेखि गठन भयो, पटक पटक विभिन्न सम्झौता र सहमतिहरू भएका छन्। ती सहमतिलाई टेकेर सरकारमा मधेसवादी दलहरू गइरहेका छन्। यसपटक पनि अब मधेसवादी नेताहरू र दलहरू एउटा अर्को सम्झौताको पर्खाइमा, त्यसलाई टेकेर सरकारमा सहभागीको लागि।
म यसलाई यसरी भन्छु, मूलत जहाँसम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कुरा छ, हामीले पहिलो 8 बुँदे सम्झौता गऱ्यौँ मोर्चा गठन भएपछि। त्योभन्दा अगाडि फोरमले एउटा 22 बुँदे सम्झौता गरेको थियो र पछि सरकारमा जाने हेतुले हामीले कुनै सहमति सम्झौता गरेका छैनौँ। नीति तथा कार्यक्रम बनाउँदाखेरि विभिन्न कार्यक्रमहरूमा हस्ताक्षर भएका होलान्, तर सम्झौता त्यही एउटा भएछ र त्यसलाई अन्तरिम संविधानमा पहिलो संविधान सभाबाट हामीले समावेश पनि गरायौँ, संशोधन गराएर।
तपाईँले सम्झौता ती दुईटा मात्र भएका छन् भन्दै हुनुहुन्छ, तर विगत हेरौँ न, जस्तो संविधान सभा पहिलो पछि जसरी मधेसवादी दलहरू सरकारमा गए, विभिन्न सहमतिलाई गरेर मधेसका मुद्दालाई भजाउँदै गएका छन्, जस्तै गरी पार्टी मधेसवादी पार्टीहरूभित्र पनि फुट गुट उपगुट निर्माण भएको छ।
होइन, फुट गुट चाहिँ फुट र गुट कुर्सीको लागि भए हो, सम्झौता पुरा गराउनलाई भएको भए त फुट गुटको आवश्यकतै थिएन।
यो यथार्थ स्वीकार्नुहुन्छ?
जसले फुट गुट गरेका छ उसले कुर्सी प्राप्तिको लागि गर्यो र मलाई लाग्छ उहाँहरूलाई जनताले सजाय पनि दिनुभएको छ र हामी पनि सँगसँगै भएको हुनाले त्यसको सानो धक्का हामीले पनि महसुस गरेका छौँ। त्यो विगतको कुरा भयो। अहिले हामी एकदम यसमा सहमतिमा टेकेर सरकारमा होइन कि मुद्दाको निकास दिएर, मैले अघि पनि भने यहाँलाई, राष्ट्रिय समस्या एउटा छ, त्यसलाई ओली सरकारले सबै ढोका बन्द गरेको थियो। इभन वार्ताको लागि पनि विश्वस्त वातावरण थिएन। 5 महिनादेखि एउटा वार्ता टोली, एक सदस्यीय वार्ता टोली बनेर रोकिया थियो। त्यसैले त्यसलाई निकास दिनको लागि हामीले यो प्रयास गर्न लागेका छौँ, किनभने यो देशले निकास खोजेको छ, यो देशले शान्ति खोजेको छ, यो देशले द्वन्द्वको समाप्ति खोजेको छ। त्यसको लागि चाहिँ हामीले प्रयास गरिरहेछौँ र अहिलेको सहमति उहाँहरूले भनिरहेका मौखिक कुराहरू र हामीले भनिरहेका मौखिक कुराहरूलाई एउटा बिन्दुमा पुर्याएर त्यसमा लिखित सहमति गर्ने।
तपाईँले पटक पटक एउटै कुरा भनिरहनु भएको छ, तर जसरी अघि पनि भन्नुभयो तपाईँले, कुर्सीको मोहका कारण विगत जसरी मधेसवादी दलहरूले आफ्नो मुद्दालाई अगाडि बढाउन सकेनन्, त्यो अब यस पटक नहोला भन्ने के छ? जस्तो अहिले पनि मोर्चाभित्रै गठबन्धनभित्र पनि यो सरकार गठन र सहभागिताको विषयमा चर्चा चलिरहेको छ।
अब चलिरहेछ।
यसमा कति अब यही कुरालाई लिएर मधेसवादी दलहरू नफुट्लान् भन्ने विश्वस्त हुने ठाउँ कहाँनिर छ?
अहिले कहाँनिर छ भने हिजोका जुन घटनाहरू भएछ, संविधान सभा 2 मा जुन जनताबाट झट्का र पछि हामीले जुन अनुभव गरेका छौँ, त्यसले मलाई लाग्छ जहाँसम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा छ यसले बारम्बार निर्णय गरेको छ कि हामी सरकारमा जाँदैनौँ। र हिजो पनि उहाँहरू नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू समक्ष मोर्चाका नेताहरूले स्पष्ट शब्दमा यो कुरा राख्नु भएको छ कि हामी सरकारमा जाँदैनौँ। महन्त ठाकुरजी सबभन्दा पहिला बोल्नुभएको थियो र उहाँले के भन्नुभयो भने यो कुरो तपाईँहरूले हस्ताक्षर गर्नु भने हामी बाहिरबाट समर्थन गर्छौँ, तपाईँहरूले कसरी पर्फर्म गर्नुहुन्छ, कहिले संशोधन गर्नुहुन्छ, संशोधन कसरी गर्नुहुन्छ आदि इत्यादि कुरा हेरेपछि जुन हाम्रो सहभागिता छ, पार्टिसिपेसन ओन्ली आफ्टर इम्प्लिमेन्टेसन भन्ने कुरो त्यहाँ आएछ। हेर्नुहोस्, त्यसैले जबसम्म इम्प्लिमेन्ट हुँदैन पार्टिसिपेसनको कुनै सम्भावना छैन। यस कुरामा हामी सबै दृढ छौँ र हामी दृढ भएर लाग्ने नै छौँ। अब गभर्मेन्टको पर्फर्मेन्स, गभर्मेन्ट कसरी अगाडि बढ्छ भन्ने कुरा हामीले बडो नजिकबाट विचार गर्छौँ। हामी सरकारलाई समर्थन गरेका छौँ र त्यो समर्थन अर्थपूर्ण छ, अर्थहीन समर्थन छैन। अर्थपूर्ण के कारणले छ भने हाम्रो समर्थन नभएको भए अविश्वास प्रस्ताव नै
एक हिसाबले भन्दाखेरि अहिले अब तपाईँहरूले समर्थन गरिसकेको नै बताउनु भयो, समर्थन गर्न सक्ने धेरै सम्भावना छ।
होइन। यो सहमति हुनासाथ हामी समर्थन गर्छौँ। जुन कार्यदल बनिसकेका छ त्यो कार्यदलले हस्ताक्षर, त्यो शीर्ष नेताहरूको हस्ताक्षर हुन्छ र हिजोको कुरा सुन्दाखेरि लगभग दुवै पक्ष सहमत छ, खालि त्यसलाई लिखित प्रतिबद्धताको रूपमा लानु छ। त्यो हुनासाथ हामी बाहिरबाट समर्थन
यो त तपाईँहरूको शर्त र मधेसी मोर्चाभित्र आउन सक्ने फुटको कुरा भयो। तर अहिले जुन एउटा गठबन्धन निर्माण भएको छ नि, आदिवासी जनजातिहरू सबै सम्मिलित, मधेसीहरू सम्मिलित, काठमाडौँमा आन्दोलनहरूलाई आन्दोलन गर्न निरन्तरता दिनका लागि त्यो गठबन्धन निर्माण भयो।
निरन्तरता दियौँ।
त्यो गठबन्धनभित्र अब जस्तो तपाईँहरूको एक किसिमको माग छ मधेसी मोर्चाको, आदिवासी जनजातिको एक किसिमको माग छ र यो सरकारमा सहभागिताका विषयलाई लिएर तपाईँहरूको माग सम्बोधनका विषय लिएर मिलनबिन्दु देख्नुहुन्छ दुवै या फुट हुने सङ्ख्या सम्भावना के छ?
स्पष्ट स्पष्ट के त्यो मिलनबिन्दु के हेर्नुहोस्, जहाँनिर कन्ट्राडिक्सन छ, तपाईँले कुरा उठाउनुभयो त सत्य हो, सीमाङ्कनका कुरामा कहीँ कहीँ कन्ट्राडिक्सन छन्। ती कन्ट्राडिक्सनका कुराहरूलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा विगतदेखि नै धेरै छलफल भएका छन्। त्यसले हाम्रो सहमतिलाई अगाडि बढाउन कुनै किसिमको अवरोध गर्दैन र त्यस्ता कुरा आउँदाखेरि हेर्नुहोस्, यो जटिलताको बिचमा नै बाटो खोज्नु एउटा चुनौती हो र हामी त्यही चुनौतीमा छौँ। जटिलताको बिचमा अगाडि बढ्ने बाटो हामीले खोजिरहेछौँ र मलाई लाग्छ दुवै पक्ष फ्लेक्सिबल भयो, सबै पक्ष आफ्नो ठाउँमा। आखिर माओवादी र नेपाली काङ्ग्रेसको बिचमा पनि त फरक छ नि, उहाँहरू सँगै जानुभएको छ एउटा लक्ष्य लिएर, यो देशलाई अहिलेको जुन उपलब्धि छ त्यसलाई लिएर अगाडि बढ्नको लागि उहाँहरू एकजुट हुनुभएछ भने हामी पनि त्यसै पक्षलाई लिएर मधेसका मुद्दाहरूलाई सम्बोधन गर्दै अगाडि बढ्न हामी पनि त्यसमा त्यो भावनालाई लिएर हामीलाई विश्वास प्रस्तावमा समर्थन गऱ्यौँ र त्यसै भावनालाई, त्यसै मर्म र भावनालाई अगाडि बढाउन अहिले हामी यो सम्झौता गर्ने र त्यसअनुसार अगाडि बढ्न सहयोग गर्ने, उहाँहरू संशोधनको बिन्दुसम्म उहाँहरूलाई पुर्याउनको लागि पनि उहाँहरूलाई हाम्रो सहयोग चाहिन्छ, त्यसमा हामीले सहयोग गर्छौँ।
मुख्य विवाद सीमाङ्कनमै हो, जहिले पनि
सीमाङ्कन लगायतका केही कुराहरू छन्, हेर्नुहोस्, भाषिक कुरा छन्।
मुख्य विवाद सीमाङ्कनमा रहेको छ र यो अवस्थामा आदिवासीहरूसँग वा अन्य जति सङ्घीय गठबन्धनमा हुनुहुन्छ मधेसी मोर्चासँगै सम्बद्ध सङ्घ संस्थाहरू, उहाँहरूसँग मिलन बिन्दु हुन सक्छ र सम्भावना कति छ?
म तपाईँलाई एउटा कुरो बडो स्पष्ट गरौँ, त्यसबारेमा हामी गठबन्धनभित्र धेरै छलफल गरेका छौँ र जहिले पनि त्यो मिलनबिन्दु स्पष्ट रूपमा छ। लाइन अफ डिमार्केसन हामीले गरेका छैनौँ, तर हामी दुवै पक्षले यसलाई स्वीकार गरेका छौँ कि लाइन अफ डिमार्केसन त्यहाँ छ र कुनै न कुनै सूत्रद्वारा, एउटा निश्चित सूत्रद्वारा, कुनै नभनौँ, सूत्र हामीले खोज्नु पर्दैन, निश्चित सूत्रद्वारा यसको समाधान निस्किन्छ भन्ने कुरामा हामी दुवै पक्ष सहमति गरेरै सहकार्य गरेका छौँ। त्यो सहमतिलाई अन्यलमा छोडेर, अनिश्चिततामा छोडेर हामीले सहकार्य गरेका होइनौँ, त्यसलाई हामीले सहमति गरेर गर्छौँ। तर त्यो समय आएपछि मात्रै त्यो गर्दाखेरि ठिक हुन्छ, होइन भने त्यसमा फेरि अन्य
समय भने कहिले आउने हो त्यो समय?
त्यो समय त पहिला नेपाल सरकारले अथवा यी तीन ठुला दलले जसले त्यहाँ विसङ्गति ल्याएको छ त्यसलाई सच्याउन र यो संविधानलाई कार्यान्वयन गराउन सबैको सहयोग लिएर यसलाई अगाडि बढाउन उहाँहरू त्यसअनुसार प्रस्तुत भएपछि त्यो समय आउने हो। हामी त्यसमा सहयोग गर्न तयार छौँ र मलाई लाग्छ त्यो हुन्छ।
त्यसो यदि सरकारमा सहभागिताको कुरा आयो भने मधेसी मोर्चा होइन, सङ्घीय गठबन्धन नै सहभागी हुनेछ।
सरकारमा सहभागिता त सांसदहरू नै सहभागी हुन सक्छन्, अरू त हुन सक्दैन, त्यो कुरो त प्रष्ट नै छ। जहाँसम्म गठबन्धनको कुरा छ, थारूवाट पार्टीको प्रतिनिधित्व त्यहाँ छ, अरू चाहिँ किनभने हाम्रो संसदीय फाँटमा पनि एउटा चाहिँ त्यस्तो युनिट छ जहाँ हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र थरुहट तराई पार्टी मिलेर हामीले एउटा गठबन्धन गरेका छौँ र त्यसलाई लिएर अगाडि बढ्छौँ। मलाई लाग्छ भोलिका सम्झौताहरूमा संसदमा रहेको जुन पक्ष छ त्यसलाई समेटेर मात्रै सरकारमा जाने कुरा हुन्छ। तर आजको डेटमा सरकारमा जाने कुरा त हाम्रो लागि टाढाको जस्तो पञ्चवर्षीय योजना भन्छ त्यो कुरो मात्रै हो।
तर एउटा कुरा जस्तो ओली सरकार ढाल्नमा यहाँहरूले समर्थन गर्नुभयो माओवादी र काङ्ग्रेसलाई, अब यो सरकार गठनका लागि यहाँहरूले समर्थन गर्नलाई विभिन्न शर्त अघि सार्नु भएको छ र जुन यहाँहरूको मुद्दा छ नि,
गठन गर्नलाई होइन, समर्थन, बाहिरबाट समर्थन गर्नलाई। सरकारको गठनमा हाम्रो कुनै इन्ट्रेस्ट छैन।
सरकार
हाम्रो इन्ट्रेस्ट केमा छ भने बाहिरबाट समर्थन हामी यो सरकारलाई दिनको लागि
संसदमा यहाँले समर्थन नगरिकन नयाँ सरकारै बन्दैन नि त नि।
होइन। अरू पनि पार्टीहरू छन् नि, हामीले हाम्रो बिना सरकार बन्दैनौँ भने होइन, तर हामी जस्तो प्रतिबद्ध समूह उहाँहरूले अर्को पाउन गाह्रो हुन्छ। मुसाहरू त थुप्रै छन् नि, जालान् नि त्यहाँ।
तर यहाँहरूले आफै सरकारमा बसेर आफ्नो माग पुरा गराउन जति सहज होला, बाहिर बसेर त्यति सहज नहोला नि।
होइन, विगतको हाम्रो अनुभवले के देखाएछ भने हामी सरकारमा गएपछि हाम्रो आवाज त्यसको चाहिँ म्याग्निच्युड घटेर जान्छ, त्यसको प्रभावकारिता घटेर जान्छ।
किन?
त्यो हाम्रो अनुभव छ। सरकारमा बसेर हामीले जुन होइन, कारण के भने प्रधानमन्त्रीले अब यो सबैलाई काम दिइरहेछ, त्यो होल क्याबिनेटले एउटा कुरो घुमाउँछ, त्यो विभिन्न हाम्रो माने मेरो व्यक्तिगत अनुभव पनि सरकारमा गएपछि ती विभिन्न मुद्दाहरू कमजोर हुन्छन्।
कारण होला नि त त्यो केही।
त्यसैले बाहिर बसेर यदि हामीले सरकारलाई
झन् सरकार त एक्जिक्युटिभ हो नि होइन, अनि सरकारमा बसे
हो तर एक्जिक्युटिभमा से तपाईँलाई थाहा छ क्याबिनेट सिस्टममा मेन से त प्रधानमन्त्रीको हुन्छ नि, प्रधानमन्त्री बाहेक अरू त खालि परामर्शदाता हुन्छन्, आफ्नो मन्त्रालयमा काम गर्ने एउटा पक्ष हो, तर नीतिगत रूपमा परिवर्तन गर्नलाई त अन्तिम से त प्रधानमन्त्रीको हुन्छ। आफ्नो मन्त्रालयको काम हामीले राम्ररी सम्हाल्यौँ, तर नीतिगत कुरामा विगतका प्रधानमन्त्रीहरूलाई आफ्नो पक्षमा हामीले भित्र बसेर घुमाउनुभन्दा बाहिर बसेर हामीले धेरै दबाब दिन सक्छौँ भन्ने कुरालाई बोध गरेर हामीले त्यसअनुसार गइरहेछौँ।
अब यहाँहरूको शर्त अगाडि सार्नुभयो हिजो कङ्ग्रेस र माओवादीसँगको छलफलमा। माओवादी र कङ्ग्रेसले चाहिँ यहाँहरूलाई के प्रतिबद्धता जनाएको छ?
माओवादी र काङ्ग्रेसले यही प्रतिबद्धता जनाएको छ कि जुन टिम स्पिरिटले निकास खोज्नलाई हामी सँगै गयौँ अविश्वास प्रस्तावमा, त्यो गाम्भीर्यतालाई मध्यनजर राखेर हामी तिनटैले मिलेर तपाईँहरूको कुरालाई सम्बोधन गर्ने र राष्ट्रका अरू आवश्यकताहरूलाई सम्बोधन गर्न हामी तिनै मिलेर जानुपर्छ। जबसम्म तपाईँहरूको मुद्दा सम्बोधन हुँदैन, तपाईँहरूको सङ्कल्पलाई हामीले सम्मान गर्दै तबसम्म हामीले तपाईँहरूलाई सहभागिताको लागि दबाब दिँदैनौँ। तर त्यसलाई संशोधनको बिन्दुसम्म पुर्याउनलाई समय समयमा तपाईँहरूको सहयोग, तपाईँहरूको सल्लाह, तपाईँहरूको परामर्शको आवश्यकता पर्छ। त्यसलाई लिएर हामी अगाडि जान्छौँ। जहाँसम्म तपाईँहरूको मुद्दाको प्रश्न छ, त्यसबाहेकका अरू कुराहरू जस्तो स्थानीय निकायको कुरा पनि त्यहाँ उठेको थियो। स्थानीय निकायमा अहिले तराईमा चाहिँ 50,000मा एउटा गाउँपालिका हुने, पहाडमा 25,000मा हुने, हिमालमा 10,000मा हुने, जुन प्रतिनिधित्वको मुद्दाको त्यत्रो लडाइँ गरेर उहाँहरूकै इच्छाले एउटा संशोधन भएको छ कि 92% वेटेज जनसङ्ख्यालाई दिने, 8% भूगोललाई दिने, फेरि उहाँहरू फर्केर पुनर्मुसको भव फेरि त्यो बिन्दुमा पुग्नुभयो र नयाँ झगडाको सुरुवात हुने स्थिति आयो, जसलाई काङ्ग्रेस हिजो बुझ्दाखेरि काङ्ग्रेसले पनि त्यसलाई स्वीकार गर्ने स्थिति छैन, माओवादीले पनि स्वीकार गर्ने स्थिति छैन। ती कुरामा पनि हामीले उहाँहरूको ध्यान
यो स्थानीय निकाय बाँडफाँडका कुरा त छँदैछन् होइन, जुन प्रतिवेदनमा यहाँहरूको पनि असहमति छ, कङ्ग्रेस र माओवादीले पनि केही असन्तुष्टि जनाएका छन् यो परिमार्जन। र जुन मुख्य विवाद हुने सीमाङ्कन, प्रदेशको सीमाङ्कन, हजुर,
प्रदेशको सीमाङ्कन उहाँहरूले अहिले गरे स्थानीय निकायको सीमाङ्कन। हाम्रो मूल भनाइ के हो भने जबसम्म प्रदेशको सीमाङ्कन हुँदैन यो स्थानीय निकायको सीमाङ्कनको कुनै अर्थ छैन, किनभने यो 3 टियर सिस्टम, तीनटा तह राख्ने भनेर संविधानले निर्देशित गरेको छ। अब माथिल्लो तलाबाट एकैचोटि ग्राउन्ड फ्लोरमा हाम फाल्ने काम उहाँहरू गर्दै हुनुहुन्छ, त्यो चाहिँ व्यवहारिक भएन, त्यो वैज्ञानिक भएन। प्रदेशको सीमाङ्कन गरेर अनि प्रदेश अन्तर्गत त्यो आयोग, किनभने ग्राउन्ड लेभलमा जानलाई प्रदेशको सीमाङ्कन नभइकन गाविसको सीमाङ्कन गर्नुभयो, भोलि प्रदेशको सीमाङ्कनले त्यो गाउँपालिकालाई तोड्ने माग
यो त मधेसी मोर्चाको माग हो यहाँले जुन भनिरहनु भएको छ र बुझाइ पनि हो एउटा।
होइन। वैज्ञानिक पनि त्यही हो, वैज्ञानिक पनि त्यही हो। तपाईँले त
त्यो त आफ्नो दल अनुसार फरक फरक, वैज्ञानिक आधार पनि फरक फरक छन्।
हुन सक्दैन। स्थानीय निकायको सबभन्दा मूलभूत कुरो के छ भन्नुहुन्छ श्वेताजी, त्यो के हो भने service to the door of the people, ढोकामा गएर हामीले सेवा दिन सक्ने।
Exactly,
जति ठुलो गाउँपालिका राख्नुभयो त्यति त्यो कुरो अप्ठ्यारो हुन्छ। त्यसैले ढोका ढोकामा सेवा पुर्याउनको लागि त युनिट त सानो हुनु पर्यो नि, नत्र एकैचोटि केन्द्रले गरि नै रहेको थियो नि। पहिला जब पञ्चायत थिएनन्,
लगभग यो कुरामा त तपाईँहरू मधेसी मोर्चा, कङ्ग्रेस र माओवादी पनि सहमत छन् स्थानीय निकाय पुनर्संरचनाको विषयलाई लिएर।
यो गलत भयो, अवैज्ञानिक भयो भन्ने कुरामा उहाँहरू सहमत हुनुहुन्छ। डिटेल्समा जाँदाखेरि उहाँहरूसँग सानो असहमति हुन सक्छ, तर त्यसलाई हामीले सहमतिमा पुर्याउन सक्छौँ। तर त्योभन्दा अगाडि प्रदेश सीमाङ्कनको कुरा गर्नुपर्छ। र हिजो हामीलाई के भन्यो भने 2-3 महिनाभित्र उहाँहरूले त्यो कुरोलाई गर्न आफ्नो सम्पूर्ण प्रयास गर्नुहुन्छ भन्ने कुरा उहाँहरूले राख्नुभयो। अब आउने दिनमा हेरौँ
यो स्थानीय निकायको पुनर्संरचनाको कुरा त छँदैछ, तर मुख्य मुद्दा चाहिँ सीमाङ्कन विवाद सधैँ रहँदै, प्रदेशको सीमाङ्कन सधैँ रहँदै आएको छ।
प्रदेशको सीमाङ्कन
यसमा न कङ्ग्रेस र माओवादीको मत मिलेको छ, न मधेसी मोर्चाको मत मिलेको छ। यो अवस्थामा चाहिँ अब तपाईँहरूले उठाएका र राखेका शर्तहरू सम्बोधन होला भनेर भन्ने आधार पनि छैन। अबको मधेसी मोर्चाको रणनीति यो सन्दर्भमा के हुनेछ, कसरी अगाडि बढ्नेछ?
होइन। अब यसमा हामीले के भनिरहेछौँ भने उहाँहरूको सहमति छैन भन्दा चाहिँ म त्यसमा चाहिँ तपाईँसँग फेरि सहमत छुइनँ, किनभने उहाँहरूले आफै भनिराख्नु भएको छ कि सीमाङ्कनको कुरा हामी सच्याउँछौँ भनेपछि त सीमाङ्कनमा त्रुटि छ भन्ने कुरो त उहाँहरूले रियलाइज गर्नुभयो। हामीले भने जस्तो उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न त्यो भोलिका दिनहरूले देखाउलान्, तर आज त उहाँहरू यो बिन्दुमा पुग्नु भएको छ कि यो सीमाङ्कन ठिक छैन, यसलाई सच्याउनुपर्छ। दुवै नेताहरूले बारम्बार यो कुरो सार्वजनिक रूपले भन्दै आउनु भएको छ। अब हाम्रो भनाइ के छ भने तिनवटा दलले मिलेर जुन यो संविधान निर्माण गर्दाखेरि यो त्रुटि भयो, दुईटा दल र हामी मिलेर यसलाई सच्याउने बाटोमा अगाडि लैजाउँ। अलि अगाडि गएपछि यसमा चाहिँ मलाई लाग्छ तेस्रो ठुलो दलको जुन अहिले दोस्रो ठुलो दल छ उसको पनि विश्वास र सहमति आवश्यक हुन्छ, उसलाई पनि विश्वासमा लिनुपर्छ। मलाई लाग्छ उसले पनि यो समस्याको निकास होस्, यदि उसले साँच्चैको यो संविधानलाई कार्यान्वयन गर्न खोजेको छ भने उसले पनि एउटा निकासको बाटो खोज्छ। यदि साँच्चै उसले स्थानीय निकायको चुनाव गराउन खोजेको छ र माघ 7 गतेभित्र उसले संसदीय निर्वाचन गराउन खोजेको छ भने उसले पनि निकासमा सहयोग गर्छ। त्यो विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ। तर पहिला यो तिनवटा, हामी तिनवटा दल जो सरकारमा सहभागी छ र जसले सरकारलाई समर्थन गरेका छ, हामी एउटा समझदारीमा सीमाङ्कनको र अन्य मुद्दामा आउनुपर्छ र त्यसमा उहाँहरूको पनि विश्वास लिने कार्यको प्रारम्भ गर्नुपर्छ। र हामी सम्मिलित रूप
अब हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा छोटोमा सोध्छु, यो अब बन्ने सरकारबाट चाहिँ पूर्ण रूपमा आशावादी हुनुहुन्छ?
अब बन्ने सरकारमाथि आशावादी नभएर आशाको अरू कुनै ढोका छैन, त्यही मात्रै ढोका छ। किनभने तिनवटा ठुला दलमा दुईटा दल अहिले जुन किसिमले प्रतिबद्धता जाहेर गरेर हाम्रो समस्यालाई सम्बोधन गर्न जाहेर गर्नुभएको छ, अरू कसैले कुनै विकल्प नभएको हुनाले हामीले यो एक्जिटको बाटोलाई खोजिरहेछौँ। यो देशले अब द्वन्द्व छोड्नुपर्छ, द्वन्द्वको समाप्ति गर्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, म कान्तिपुर टिभी परिवारलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद सर्वेन्द्रनाथ शुक्ला। उहाँसँग हामीले कङ्ग्रेस र माओवादी केन्द्र सरकार गठनको प्रयासमा मधेसी मोर्चालाई मनाउने प्रयासमा लागेको छ। अब मधेसी मोर्चाको यस विषयमा रणनीति के के हुन्छ, शर्तहरू के के छन्, यसै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।